नमस्कार सबैजना साथीहरूलाई। आज यस भिडियो अन्तर्गत रहेर हामीले एउटा विषयगत दृष्टिकोणले महत्त्वपूर्ण एउटा प्रश्नको छलफल गर्न गइरहेका छौँ, जस अन्तर्गत आर्थिक कार्यप्रणाली भन्नाले के बुझिन्छ, नेपालमा आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्थाहरू उल्लेख गर्दै आर्थिक कार्यविधि सम्बन्धी कानुनले समेट्ने विषयहरू उल्लेख गर्नुहोस्। ल त साथीहरू, अब हामीले यसको एन्सरतर्फ लाग्छौँ। आर्थिक कार्यप्रणाली भन्नाले के हो? राज्यको आर्थिक उद्देश्य पुरा गर्न राज्यले कानुनसम्मत ढङ्गले आर्थिक स्रोतको सङ्कलन गर्ने, त्यसको विधिसम्मत व्यवस्थित एवं प्रभावकारी रूपमा परिचालन गर्ने समग्र कार्यपद्धतिलाई आर्थिक कार्यप्रणाली भनिन्छ। यो no taxation without representation and no expenditure without legislation भन्ने मान्यतामा आधारित छ। यो सरकारी आम्दानी र खर्चलाई सुव्यवस्थित बनाई अनियमितता हुनबाट रोक्ने आदर्श मूल्य हो। त्यसैगरी सरकारी आर्थिक कार्यप्रणालीको सम्बन्धमा प्राय धेरैजसो मुलुकमा संविधानमै प्रष्ट व्यवस्था गरेको पाइन्छ भने कुनै पनि कुनै देशहरूले छुट्टै कानुन बनाई यसको कार्यान्वयन पनि गरेको देखिन्छ। अब नेपालको संविधानको भाग 10, भाग 16, भाग 19 मा क्रमशः आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको छ। र नेपालमा आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्थामा हेर्नुपर्दा नेपालमा आर्थिक कार्यप्रणाली सम्बन्धी संवैधानिक, कानुनी, संरचनागत र प्रणालीगत व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। संवैधानिक व्यवस्थामा संविधानको भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली र भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था। र कानुनी व्यवस्थामा हेर्नुपर्दा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी सम्बन्धी ऐन 2076 र नियमावली 2077, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074। त्यसै गरी प्रश्न नम्बर, त्यसै गरी साथी कन्टिन्यू साथीहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, आयकर ऐन 2058 र नियमावली 2049, मूल्य अभिवृद्धि कर ऐन 2052 र नियमावली 53, भन्सार ऐन 2064 र नियमावली 2065, अन्तशुल्क ऐन 2058 र नियमावली 49, बजेट तर्जुमा दिग्दर्शन 2075 लगायत अन्य नीति योजना सम्बन्धी व्यवस्था। त्यस्तै गरी संस्थागत व्यवस्था, सङ्घीय संसद, प्रदेश संसद र स्थानीय सभा, अर्थ मन्त्रालय, सार्वजनिक लेखा समिति, महालेखा परीक्षकको कार्यालय, महालेखा नियन्त्रकको कार्यालय, नेपाल राष्ट्र बैङ्क। त्यस्तै गरी प्रणालीगत व्यवस्थामा हेर्नुपर्दा एमटिइएफ, एलएमबिआइएस, टिएसए र सूत्र, आरएमआइएस, नाम्स, आइकुकोडा, एएसवाइसियुडिए, एक्सुकोडा। अनि त्यसै गरी अब यस प्रश्नको अन्तिम पार्ट, आर्थिक कार्यविधि सम्बन्धी कानुनले समेट्ने विषयहरू, योजना कार्यक्रम आयोजना, बजेट निर्माण, स्वीकृति, कार्यान्वयन गर्ने विषय, सञ्चित कोष सञ्चालन र व्यवस्थापन गर्ने विषय, राजस्व सङ्कलन, दाखिला, संरक्षण, लेखाङ्कन र प्रतिवेदन गर्ने विषय, आन्तरिक र बाह्य ऋण परिचालन, सञ्चालन र व्यवस्थित गर्ने विषय, बजेट खर्च निकासा, भुक्तानी र एकल खाताको सञ्चालन सम्बन्धी विषय, एमटिएफलाई व्यवस्थित गर्ने विषय, आन्तरिक नियन्त्रणलाई व्यवस्थित गर्ने विषय, बाह्य वा अन्तिम लेखा परीक्षणलाई व्यवस्थित गर्ने विषय, बेरुजु असुल फर्स्यौट र सम्परीक्षण गराउने, आर्थिक स्रोतको परिचालन, बजेट कार्यान्वयन, पुँजीगत खर्च, आयोजना, योजना कार्यक्रम कार्यान्वयन सम्बन्धमा जिम्मेवार र जवाबदेहिता प्रवर्धन गर्ने विषय। फाइनली यसको निष्कर्षमा साथीहरू, आर्थिक कार्यप्रणालीले उपलब्ध स्रोत साधनको कानुनसम्मत प्राप्ति गरी विधिसम्मत रूपमा परिचालन गर्ने प्रणालीमा जोड दिन्छ। तसर्थ यसलाई कानुन बमोजिम नै कार्यान्वयन गरी सरकारी खर्चलाई व्यवस्थापन प्रणालीमा प्रभावकारी बनाउनु पर्दछ। यिनी रहेको छ साथीहरू यसको सम्भावित यस प्रश्नको एन्सर। र तपाईहरूले यसमा थप पनि अब हजुरलाई लागेको कुराहरू थप्न सक्नुहुनेछ। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै अन्य भिडियोमा पनि म थुप्रै विषयगत महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आउने नै छु साथीहरू।
आजको लागि बिदा हुन्छु। हस्त साथीहरू, नमस्कार।